सिँढी। ल बुद्धको आर्ट चैत्य अरे यो चाहिँ चेवाङ गुम्बा परिषदको चैत्य। चेवाङ गुम्बा। ल यो चाहिँ पूजाआजा गर्ने ठाउँ, यसरी यहाँ बसेर बाजा गाजा सहित स्वर्गीय छिरिङ तेन्जिङ लामाको चाहिँ स्मृतिको फोटो राखेको छ। यस्तो दामी रहेछ हौ गुम्बा त। ल न हो चेवाङ गुम्बा हेर्नुहोस्, यस्तो दामी देखाएको छ, मनै लोभ्याउने हो यो हेर्दा त। हामी चाहिँ टपमा हो, तल छ मुख्य। यहाँ चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ आज, पूजाआजाको लागि रेडी होला। ल यो चाहिँ चेवाङ गुम्बा मन्दिरको दृश्य हो। चैत्य रहेछ एउटा, यहाँ सरसफाइ कार्यक्रम गर्दैछ आज भाइहरूले चाहिँ। यहाँ चाहिँ बस्ने ठाउँ, सेल्फी डाँडो अरे यो चाहिँ। यहाँबाट सेल्फी हानेर त्यो डिलमा गएर आँट हुनेले चाहिँ। छठ हेराएको छ यो। यहाँ चाहिँ जुनबेसी जाँदैछ। मजाले जुनबेसीलाई है। जङ्गलहरू, जङ्गलहरू, जङ्गलहरू। कता गयो यार केटा? जुनबेसी तल पो गएछ केटाहरू। भाइहरू हिँड्दै गएछ। फाइनल्ली हामी चाहिँ जुनबेसी आइपुग्यो। अब खोला तारेर पारी जाने हो अनि हेरेर फर्किने हो। अनाइ छ टोलीहरू छ अगाडि, हाम्रो महिलाको टोली। दामी चैते। ल सबभन्दा दामी चाहिँ यो छ प्रे फर पिस जुनबेसीमा है। बेसी गाउँ यस्तो दामी छ, रमाइलो ठाउँ, तल स्कुल, गुम्बा, चैते, पुस्तकालय, सम्पूर्ण कुराको चाहिँ व्यवस्था भएको गाउँ सुविधा सम्पन्न। पारीबाट हेर्दा त झन् यति दामी देखिन्छ नि। अब अहिले चाहिँ हामी वारी आइसक्यो। एउटा गुम्बा रहेछ, गुम्बा घुमियो। माथि एउटा दाजुसँग गफ पनि भयो। जुनबेसीको गुम्बा फोटो सेसन हुँदैछ हाम्रो माइलाको टोलीको। जुनबेसीको गुम्बा यस्तो दामी रहेछ नि, दरबारै हो कि जस्तो लाग्यो मलाई। गुम्बा होइन दरबार हो यो। यहाँ चाहिँ भगवान्ले बास गर्ने ठाउँ रहेछ। दाजुहरूले चाहिँ यहाँ टुचङ्ग तान्दै हुनुहुन्छ, सबै कुरा खतरनाकै हुनुहुन्छ होइन। एकदम रेडी भएर अब जाने हो हामी, सल्लेरी फर्किने हो। पारीबाट एकचोटि हेरिदिउँ जुनबेसीलाई होइन। जुनबेसी गाउँ चाहिँ यो है, पारीबाट दामी देखिने रहेछ नि त।